साधु, साधु।
र आज बुटवल उपमहानगरपालिका 9 इटाभट्टे निवासी उपासिका श्रीमती मीना गुरुङ दर्शनाभिलाषीहरूबाट श्रद्धेय रामकाजी गुरुङज्यूको 100 वर्ष पूर्ण भएको उपलक्ष्यमा उहाँको शतवर्षीय कार्यमा आज शतवर्षीयको मङ्गल लिनको लागि भिक्षु सङ्घहरू निमन्त्रण गरी सङ्घहरूप्रति दान कार्य गर्न लागिरहनु भएको छ। र समय अनुसारले म छोटो धर्मदेशना दिनेछु। सबैले एक ध्यान लगाएर सुनिदिनुहोला। र आज शतवर्षीयको जन्म उपलक्ष्यबाट कार्य हुँदैछ। हिजो आज शतवर्षीय कार्य गर्न दुर्लभ भएको समय हो। मनुष्यको आयु छोटेको समयमा आज शतवर्षीयको जन्मदिवस मनाउने अनुकूल पाउनु यो तपाईँ हाम्रो सानो तिनो पुण्यले होइन। जस्तै आयु लामो निरोगी केले दिन्छ त भन्दा शीलले। जसको शील राम्रो छ तिनको आयु लामो हुनु, निरोगी हुनु यो शीलको फल हो। र अहिले उपासक श्रद्धेय रामकाजी गुरुङको पूर्व पूर्व जन्मको शीलको प्रभावले गर्दा अहिले शतवर्षीयसम्म, यो उमेरसम्म अझै राम्रै तगडै भएर धर्म श्रवण गरिरहनु भएको छ आफ्नो जन्मदिनको उपलक्ष्यबाट। र एउटा कुरा म अर्को के भन्न चाहन्छु भने, भगवानले विशेष मनुष्यहरूलाई बीजं भावेथ भिक्खवो, बीजं भावयितो मग्गो भनेर भन्नुभएको शब्दलाई अहिले सम्झना दिलाउँदै तपाईँ हामी आज यसरी जुटिन्छ, भोलि फेरि आफआफ्नो बाटो लागिन्छ, अनि समय आउँदाखेरि यो फेरि मनुष्य संसारबाट पनि आफआफ्नो बाटो लागिन्छ। एक दिन तपाईँ हामी सबैले नै मनुष्य लोकबाट बिदा भएर जानुपर्छ। जाँदाखेरि सबैको आफआफ्नो यात्रा हुन्छ। त्यो यात्रा केले बनाएको हुन्छ त भन्दा कर्मले। तपाईँ हामीले जस्तो कर्म गरिन्छ त्यस्तै प्रकारको फल हामीले भोग्नुपर्छ। पुण्यले पुण्यको फल, पापले पापको फल, सुगति र दुर्गतिमा। अनि फल भोग्न फेरि जन्म लियो, त्यसको फल भोग्यो, फेरि कर्म गर्यो, फेरि जन्म लियो। जन्म मृत्युको चक्र यो यसरी चलिरहेको छ। भगवानले यो जन्म मृत्युको यो चक्र यसलाई दुःख सत्य भन्नुभएको छ। हो, यो दुःखबाट पार हुने ठाउँ निर्वाण हो। दुःखबाट पार हुने ठाउँ चाहिँ निर्वाण हो। जबसम्म तपाईँ हामीले निर्वाण प्राप्त गर्न सकिन्न तबसम्म जन्म मृत्युको चक्रमा घुमि नै रहनुपर्छ। र अहिले यो समयमा परिस्थितिको कारणले आफूले निर्वाण प्राप्तिको काम परिपूर्ण गर्न सकिएन भने पनि पारमीको बिउ चाहिँ बलियो बनाउनु, भगवानले पारमी राम्रो गराउनु। त्यही भएर बीजं भावेथ भिक्खवो, बीजं भावयितो मग्गो, पारमीको बिउ बनाउनु। पारमी छ भने तपाईँ हामी एक न एक जन्म छुटकारा भइन्छ। यदि पारमी नै छैन भने छुटकारा भन्ने पनि हुँदैन। त्यसो हुँदा एक न एक समय, एक न एक जन्ममा छुटकारा हुनको लागि पनि पारमी बिउलाई राम्रो बनाएर राख्नु। अब पारमी बिउ कसरी बनाउने त? पारमी, पारं गच्छतीति पारमी, यो भवचक्रबाट पार भएर जानेलाई पारमी भनिन्छ। अब पार भएर जाने, सिधै पार हुनको लागि त तपाईँ हामी आर्य अष्टाङ्गिक मार्ग आचरण गरेर पार हुने हो। आर्य अष्टाङ्गिक मार्ग, विपश्यनाको मार्ग, एउटै मार्ग मात्रै छ पार हुने। अब त्यो पार हुने मार्ग तपाईँ हामीले आचरण गर्न सक्नको लागि पारमी बिउसम्म भए पनि बनाइएको छ भने एक न एक समय हामी पार हुन सकिन्छ। र पारमीको बिउ कसरी गराउने त भन्दा बोधिसत्वले पनि सम्मा सम्बुद्ध भगवानको ज्ञान प्राप्तिको लागि 10 पारमी परिपूर्ण गर्नुभयो। उपपारमी 10 वटा, परमार्थ पारमी 10 वटा गर्दा पारमी, उपपारमी, परमार्थ पारमी, 30 पारमी परिपूर्ण भएर सम्मा सम्बुद्ध ज्ञान प्राप्त गर्नुभयो। र उहाँले सम्मा सम्बुद्ध ज्ञान प्राप्त गर्नको पारमी गर्दाखेरि पनि दानं पारमी आदिं कत्वा, दान पारमीदेखिबाट लिएर उहाँले पारमीहरू परिपूर्ण गर्दै जानुभयो। र दान पनि पारमी हुन्छ, शील पनि पारमी हुन्छ, समाधि पनि पारमी हुन्छ। तर पारमी कसरी हुन्छ त भन्दा तपाईँ हामीले जे पुण्य गरे तापनि निब्बानस्स पच्चयो होतु भन्नुपर्छ। यदि पालीबाट आफूलाई अप्ठ्यारो भयो भने यो पुण्यले निर्वाण प्राप्त गर्न पाऊँ, आज गरेको यो कुशल पुण्यले निर्वाण प्राप्त गर्न पाऊँ, हो त्यो चेतना राखेर गरिएको पुण्य पारमी पुण्य हुन्छ। बोधिसत्व हुँदादेखि नै उहाँले पारमी धारण गर्दा उहाँको प्रार्थनामा के थियो भने, ततो रत्त्या विवसाने सूरियुग्गमनपति दिब्बभक्खा पातुभवेयुं सीलवन्तो च याचक। ददतो मे न कियेथ दत्त्वा नानुतपेयहं। ददं चित्तं पसादेय एतं सक्कं वरं वरे। यो चाहिँ बोधिसत्वको प्रार्थना। हामीले जो अहिले मान्दैछौँ गौतम बुद्ध भगवान, उहाँको पारमिता कालमा उहाँले प्रार्थना के गर्नुहुन्थ्यो भन्दा, ततो रत्त्या विवसाने सूरियुग्गमनपति, जस्तै रात बितेर जान्छ, बिहान सूर्य उदय भएको समयमा, बिहानको सूर्य उदयमा बिहानै आफूले कुनै नास्ता नगर्दै उहाँले दान गर्न पाऊँ, पहिल्यै आफूले नखाँदै दान गर्न पाऊँ, उहाँको प्रार्थनामा। दिब्बभक्खा पातुभवेयुं सीलवन्तो च याचक। दान गर्ने वस्तु पनि अति उत्तम वस्तु, या दान गर्ने अति उत्तम भोजन सधैँ मलाई समयमै प्राप्त होओ।
एउटा। अनि अर्को शीलवन्त च याचक अरे, दान लिने व्यक्ति पनि शीलले परिपूर्ण भएका व्यक्तिलाई सधैँ भेट्न पाऊँ। किनकि दान गरेको भनेको एउटा बिउ रोपेको जस्तो हो। अहिले लोकमा बिउ रोप्छन्, बिउ किन रोप्छन् भन्दा त्यसको धेरै फल खान पाइन्छ भन्ने आशाले रोप्छन्। तपाईँ हामीले जति रोपिन्छ त्यसको फल खानको लागि, थोरै रोपेर धेरै फल प्राप्तिको लागि। अनि बिउ रोप्ने व्यक्तिले जहीँ तहीँ बाँझोमा गएर रोप्दैन। राम्रो मट्टी भएको ठाउँ, राम्रो जलमल राम्रो भएको ठाउँ हेरेर बिउ रोप्छन्। बल्ल राम्रो जलमल भएको ठाउँमा बिउ रोपेदेखि त्यसको फल धेरै पाइन्छ। त्यस्तै दान गरेको पनि बिउ रोपेको जस्तो हो। दान गर्दाखेरि पनि सत्पात्रोमा दान गर्नु, जस्तै आफ्नो पुण्य धेरै पुण्यको वृद्धि हुने ठाउँमा दान गर्नु। अनुत्तरो पुण्यखेत्तं अरे, अनुत्तरो पुण्यखेत्तं, अति उत्तम भइएको पुण्यको खेतमा आफूले दान गर्नु। त्यसमा पुण्यको खेत, उत्तम भइएको पुण्यको खेत के हो त भन्दा राम्रो शील पालन भएको ठाउँमा, शील समाधि प्रज्ञा भएको ठाउँमा दान गरियो भने यो उत्तम खेतमा बिउ रोपे जस्तो हो।
साधु, साधु, साधु।
र तपाईँ हामीले दान गर्नु छ भने दान लिने व्यक्तिको शील कस्तो छ, सदाचार कस्तो छ, समाधि कस्तो छ, त्यो हेर्नु। त्यही भएर बोधिसत्वले ततो रत्यां विवसाने सूर्योगमनुपति दिब्बभक्खा पातुभवेयुं शीलवन्तो च याचक। जब रात बितेर उज्यालो हुन्छ, सूर्य उदय भए पश्चात दिब्बभक्खा पातुभवेयुं, सधैँ दान गर्ने वस्तु आफ्नो हातमा मिलोस्। दान लिने पनि शीलवन्तो च याचक, शील समाधि प्रज्ञा परिपूर्ण भइएका दान लिने व्यक्ति पनि सधैँ भेट्न पाऊन्। दान लिने व्यक्ति पनि शील समाधि प्रज्ञा भएका सधैँ भेट्न पाऊन्, उहाँको प्रार्थनामा। ददतो मे न खियेथ दत्त्वा नानुतपेयहम्। ददतो मे न खियेथ, दान गरेर सक्यो भन्ने कहिले पनि नहोस्। सधैँ दान गर्न पाउनको लागि दान गरेर सक्यो भन्ने कहिले पनि नहोस्। जब दान गरिसके, मैले त हिजो दान गरेँ भनेर अब दान मेरो पुरा भयो भन्ने मन पनि कहिले नहोस्। हिजो गरेको हिजो, आज गरेको आज, भरे गरेको भरे, जतिखेर पनि गरिरहन पाऊँ अरे। यो मेरो मन, मेरो श्रद्धा कहिल्यै कमजोर नहोस्। बोधिसत्वको प्रार्थना। ददतो मे न खियेथ दत्त्वा नानुतपेयहम्। दत्त्वा दान गरिसकेर न अनुतपेय, कहिल्यै पछुतो नहोस्। दान गरिसकेर पनि पछुतो कहिले नहोस्। आफ्नो दान, आफ्नो पुण्यलाई सम्झेर हर हमेसा मन प्रसन्न भइ नै रहोस्। दत्त्वा नानुतपेयहम्। ददं चित्तं पसादेय। ददं चित्तं पसादेय। अरे, ददं दान गर्दै गर्दाखेरि पनि मन प्रसन्न नै भइरहोस्। दान गर्दाखेरि पनि मनमा त्यो लोभले, कन्जुसले आएर बाधा पार्ने कहिले पनि नहोस्, उहाँको प्रार्थना। र यस प्रकारको पुण्य मैले हमेसा गर्न पाऊँ। यो पुण्यको प्रभावले सम्मा सम्बुद्ध ज्ञानस्स पच्चयो होतु। बोधिसत्वको प्रार्थनामा चाहिँ सम्मा सम्बुद्ध ज्ञानस्स पच्चयो होतु, सम्मा सम्बुद्ध ज्ञान प्राप्तको लागि ठुलो कारण सहयोग बनोस् भनेर माग्नुहुन्थ्यो। तर तपाईँ हामीले सम्मा सम्बुद्ध ज्ञानस्स पच्चयो भन्न परेन, निब्बानस्स पच्चयो होतु। हामी साधारण श्रावकले चाहिँ यो दानको प्रभावले मलाई निर्वाण प्राप्त होस्, निर्वाण प्राप्तको लागि सहयोग पुगोस्, मेरो यो पुण्य सिर्फ निर्वाण प्राप्तिको लागि भनेर निर्वाणको प्रार्थना गरेर दान गर्नु हो। त्यो दान पारमी हुन्छ। त्यो चाहिँ आफ्नो लागि छुटकारा हुनको लागि बिजन मिल्यो। त्यस्तै गरी शील, अघि पञ्चशील लिनुभयो, मैले प्राणी हिंसा गर्दिनँ, कुनै प्राणी पनि मार्दिनँ, एउटा शील भयो। हो, त्यो शीललाई हमेसा पालन गर्छु, कुनै प्राणी पनि नमार्ने शीललाई पालन गर्छु, कसैको चोरी नगर्ने शीललाई पालन गर्छु, कहिल्यै चोरी काम गर्दिनँ। नम्बर 3 मा पर स्त्री पर पुरुषमा नराम्रो व्यवहार गर्ने कहिले पनि गर्दिनँ। नम्बर 4 मा कसैलाई झुटा बोल्ने, चुक्ली लगाउने, रुखो शब्द गर्ने यस प्रकारका वचन म बोल्दिनँ। नम्बर 5 मा मादक पदार्थ, जाँड, रक्सी आदि मैले पिउँदिनँ भनेर 5वटा शील लिनुभयो। हो, यो 5वटा शील हमेसा पालन गर्न सक्नुभयो भने शीलको प्रभावले पनि निर्वाण प्राप्त होस् प्रार्थना। अझ बोधिसत्वको अर्को प्रार्थना के पनि थियो भने, न मनो वा शरीरं वा मं कते सग्ग कस्सचि कदाचि उपहञ्ञेथ एतं सक्कं वरं वरे। मं कते म कारण बनेर परै पराई कसैलाई पनि, मेरो कारणले कसैलाई पनि अरे, न मनो वा मनमा अशान्ति पनि नहोस्, मेरो कारणले कसैको चित्त नदुखोस्, मेरो कारणले कसैको कायमा पनि बाधा नहोस्, म कसैको बाधा पुर्याउने व्यक्ति हुन नपरोस्, मेरो कारणबाट सबैको भलो हो, सबैको कल्याण होस् भन्ने उहाँको त्यो प्रार्थना पनि छ। न मनो वा शरीरं वा मं कते सग्ग कस्सचि कदाचि उपहञ्ञेथ एतं सक्कं वरं वरे। मेरो कारणबाट कसैको शरीरमा होस् या मनमा होस्, काहीँ कहिल्यै पनि कुनै विषयबाट पनि बाधा नपरोस्, मबाट कसैलाई पिर नपरोस्, मेरो कारणबाट सबैको कल्याण मात्रै होस् भन्ने उहाँको प्रार्थना। त्यही भएर तपाईँ हामीले शील पालन गरिएको छ भने आफ्नो कारणबाट कसैलाई बाधा पुगेन। हो, त्यस्तै अब शील पालन गर्दाखेरि पनि यो शीलको प्रभावले निर्वाण प्राप्त होस् वा निब्बानस्स पच्चयो होतु, यसरी प्रार्थना गरेर शील पालन गर्ने भने शीलबाट पनि हामीलाई पारमी भयो। अझ त्यहाँभन्दा उत्तम पारमी तपाईँ हामीले समय समयमा सबै प्राणीहरूलाई मनमा सम्झेर सबै प्राणीहरू सुखी रहून्, निरोगी रहून्, एकछिन मैत्री भावना गर्नु। सबैलाई आफू जस्तै सम्झेर, जस्तै आफूलाई दुःखदेखि डर लाग्छ त्यस्तै सम्पूर्ण प्राणीलाई पनि आफू जस्तै हो, त्यसो हुँदा सबै सुखी होऊन्, निरोगी होऊन् भन्ने मैत्री भावना हो। त्यो मैत्री भावनाबाट पनि निब्बानस्स पच्चयो होतु, त्यो पारमी बिउ हो। अझ त्यहाँभन्दा अझ उत्तम पारमी हो भने तपाईँहरू ध्यान बस्नु, ध्यान बसेर मनलाई एकाग्रतामा ल्याउने, श्वास प्रश्वास, श्वास निस्केको भित्र पसेको यसलाई हेरेर मनलाई यहाँ एकाग्र बनाएर मनलाई पवित्र बनाउने हो। यो मनलाई पवित्र बनाएको समाधि अघिका पारमी भन्दा पनि अझ तेजिलो पारमी भएर आउँछ। समाधि भन्दा पनि अझ तेजिलो पारमी हो भने प्रज्ञा। प्रज्ञा भनेको ज्ञान। ज्ञान भनेको यो शरीरको, यो मनको बारेमा यथार्थ बोध गर्नु। समाधि भएपछि त्यो समाधिको आधारबाट यो मनको, यो रूपको स्वभावहरूलाई, यसको अनित्य दुःख भइएको, यो अनात्मा भइएको स्वभावलाई यथार्थ अनुभव गर्नु प्रज्ञा हो। यो प्रज्ञा झन् निर्वाणको नजिकको पारमी बन्छ। तपाईँ हामी एक दिन त सबै मरेर जाने हो, नजाँदै पारमी बिउ बलियो बनाएर गइएछ भने हामी एक न एक समय अवश्य छुटकारा भइन्छ भनेर भगवान्ले बीजं भावयेथ भिक्खवे बीजं भावयित्वा मग्गो, केही नभए पनि पारमी बिउसम्म बनाओ, पारमी बिउ बनाएर जाओ, पारमी बिउले नै मग्गो निर्वाणको मार्गमा उसले डोराउँछ भनेर उपदेश गर्नुभएको धर्मलाई आज यहाँ छोटो समयले गर्दा आजको देशनालाई यही नै समाप्त गर्दछु।
साधु, साधु।